एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको यो सुन्दर नारा हो र यसलाई नै कार्यान्वयनमा ल्याउनका निमित्त शपथ खाएर वर्दी र बन्दुक बोकेर जनताको सुरक्षामा खटिने गर्छन् सकल दर्जाका प्रहरी जवानदेखि अधिकृतसम्म। तथापि यो सुन्दर नाराको छाताभित्र कुत्सित मानसिकता भएर अपराध गरिरहेका र गरिरहने पनि कम छैनन्। यसको सङ्ख्या पनि उल्लेख्य मात्रामा रहेको छ नेपाल प्रहरीभित्र। हो, यस्तै भएको छ। बन्दुक र वर्दीको धाकले आफ्नी पूर्व पत्नीमाथि दुर्व्यवहार गर्न गएका एकजना प्रहरीका अधिकृतले गरेको यातनाको श्रृङ्खला लिएर आउनुभएको छ यतिखेर रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 3 की सुभद्रा दाहाल। इन्सपेक्टर दिनेश गुरुङसँग 2067 सालमा विवाह गरेकी सुभद्रा दाहालले अहिले लामो समयदेखि यी प्रहरी अधिकृतको यातना खप्दै श्रृङ्खला खप्दै आइसकेपछि केही दिन अगाडिको घटना हो। उनीमाथि दुर्व्यवहार गर्न आएका यी पूर्व पति दिनेश गुरुङले उनलाई मात्र होइन, उनका तीनजना बच्चालाई पनि निरन्तर श्रृङ्खलाबद्ध यातना दिइसकेपछि यसको जाहेरी लिएर प्रहरी कार्यालय पुग्दै गर्दा सुभद्रा दाहालको जाहेरी प्रहरीले स्वीकार गरेन, किनभने प्रहरी उनको मान्छे पर्यो, प्रहरी सङ्गठनको आफ्नो मान्छे पर्यो। त्यसकारण सुभद्रा दाहालको सुनवाई भएन प्रहरी कार्यालयमा। यो यातनाको श्रृङ्खला र गुनासो लिएर यतिखेर हामीसँग आउनुभएको छ रुकुम पश्चिम बाफीकोट गाउँपालिकाकी सुभद्रा दाहाल। सुभद्राजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, तपाईँमाथि भएको यातनाका श्रृङ्खलाहरूको बारेमा कुराहरू छ, तपाईँले आफ्नो गुनासो राख्छु भन्नुभएको छ। के भयो यहाँमाथि, यातना दिने व्यक्ति को हो, के भयो, विस्तृतमा भन्नुहोस् त।
मलाई यातना दिने मान्छे कोही नभएर मेरो 3वटा बच्चाको बाबा, मेरो पूर्व श्रीमान प्रहरी इन्सपेक्टर दिनेश गुरुङ हुनुहुन्छ। हाम्रो बिहे 2067 साल मङ्सिर 15 गते भएको हो। हाम्रो माघी बिहे भएको हो। हाम्रो प्रेम सम्बन्ध पछि चाहिँ माघी बिहे भएको थियो। त्यसपछि हाम्रो सम्बन्ध निरन्तर राम्रै चलिरहेको थियो। 69 मङ्सिर 27मा ठुलो छोरीको जन्म भयो। त्यति बेला सर 12 क्लास पढ्दै हुनुहुन्थ्यो। अनि मैले जागिर गरेर सरलाई चाहिँ कन्टिन्यू पढ्नलाई चाहिँ प्रोत्साहन गरेँ। त्यसपछि सर पढ्नुभयो, मैले जब गरेँ, बच्चा हेऱ्यो। बच्चा हेर्दै गर्दा अब मलाई अलिकति गाह्रो भइसक्यो कि सरले बच्चै ल्याएर काठमाडौँ आएर निरन्तर आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो। त्यो सिलसिलामा उहाँले चाहिँ प्रहरी इन्सपेक्टरमा नाम निकाल्नु भयो।
हजुर
सरी, मेरो फोन आयो।
हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो सम्बन्ध सबै राम्रै थियो। उहाँ प्रहरी निरीक्षकको ट्रेनिङ सेनिङ सकाएपछि मैले पनि मेरो जागिर छोडेँ। जागिर छोडेर म घर गृहिणी मात्रै भएर बसेँ। हाम्रो दोस्रो सन्तान जन्मियो छोरी। त्यसपछि चाहिँ उहाँ चाहिँ रुकुम पूर्व गइसियो। रुकुम पूर्व गएपछि हामी सबै परिवार त्यहीँ बस्यौँ कोरोनाको क्रममा। अनि उहाँले त्यहीँबाट मलाई हिंसा सुरु गरिसियो। मलाई पटक पटक मार्ने प्रयत्न गरियो। अनि त्यसपछि पेस्तोलले चाहिँ मेरो आँखामा हान्दा मेरो देब्रे आँखामा त्यति बेला पनि रुकुम पूर्व बस्दा पनि निलगाउ भयो। तर मलाई बाध्यता थियो, किनकि म एउटा प्रहरी इन्सपेक्टरको बुढी थिएँ, प्रहरी अफिसरको बुढी थिएँ, सबै कुरा देखाउन मिल्दैन थियो। त्यो कुरा मैले गुपचुपमै सहे, स्वीकारेँ। त्यसपछि मैले मेरो आमालाई पनि भने। आमालाई भन्दाखेरि सरले नै आफै अब म सुध्रिन्छु भनेपछि हामी उहाँको सरुवा कपिलवस्तु पिपरामा प्रमुखको रूपमा भयो, त्यहीँ बस्यौँ। त्यहाँ बस्दै गर्दा प्रस्त्रीसँग उहाँको निकटता हुन पुग्यो। प्रस्त्री मेटी महाकाली भिखारी सङ्घको सचिव हुनुहुन्थ्यो। त्यसपछि उहाँसँगबाट चाहिँ मलाई उहाँको निकटतापछि चाहिँ मलाई धेरै कुट्नु भयो। मेरो टाउकोमा 7वटा टाँका पनि लाग्यो। त्यही सिलसिलामा म गर्भवती भएँ। मेरो छोरा चाहिँ त्यति बेला पेटमा हुन पुग्यो। सरी। त्यसपछि छोरा चाहिँ एकैछिन है मलाई।
हजुर।
गर्दा मलाई अलिकति गाह्रो हुन्छ।
ठिक छ सुभद्राजी।
छोरा चाहिँ पेटमा हुँदा मैले त्यहाँको उहाँको टर्चर यातना सहन नसकेर मैले दुईवटा छोरी च्यापेर काठमाडौँ आएर फ्ल्याट लिएर किर्तिपुरमा बसेँ। त्यसपछि किर्तिपुरमा बस्दै गर्दा दिनानुदिन म त गर्भवती थिएँ, मेरो बच्चा ठुलो हुँदै गयो, मलाई एकदमै गाह्रो दुःख हुँदै गयो। अनि त्यसपछि एकदमै गाह्रो भएपछि अनि मैले श्रीमानलाई चाहिँ काठमाडौँ नै बोलाउने सल्लाह गरेपछि उहाँको सरुवा चाहिँ एयरपोर्टमा भयो। मलाई चाहिँ अपेक्षा थियो कि श्रीमानले मलाई सपोर्ट गर्नुहुन्छ, तर सपोर्ट नगरेर उनको यातना दिन थाल्नुभयो। म पेटमा बच्चा हुँदा पनि एकदमै सास्ती खेप्नु पर्यो। त्यति बेलै मेरो बुवालाई तथा नाम मुख छोडेरै अभद्र गाली गर्नुभयो। आमालाई मुखमै थुचिने कुकुर्ने जस्तो शब्दहरू, बहिनीलाई अश्लील शब्दहरूले गाली गरेर मेरो माइतीलाई पनि टाढा बनाइदिनु भयो। अनि मेरो बाबु 8 महिनाको पेटमा हुँदा उहाँले आफ्नो पिसाबसम्म मलाई खुवाउनु भयो। त्यसपछि मैले मर्छु भनेर म 2 मिटर रस्सी किनेर टियुमा पनि गएँ, रस्सी पनि रुखमा बाँधेँ, तर घाँटीमा लाउँछु भन्दा मलाई मेरा दुई छोरीको याद आएपछि म त्यो मृत्युबाट बचेर फेरि पुनः म मेरै घरमा गएँ। त्यसपछि मेरो अपरेसन चाहिँ किर्तिपुर हस्पिटलमा भयो। त्यो अपरेसनमा चाहिँ हुँदा हस्पिटलमा चाहिँ श्रीमानजी जानुभयो, सबैले कुरा गरेर उहाँलाई पठाइदिनु भयो। डिस्चार्ज पछि घर जाँदा उहाँलाई साउन्ड स्लिप भएन भनेर यत्तिकै छोडिदिनु भयो। तैपनि जसो तसो मेरो छोरी अहिले 12 वर्षको भई तिनी छोरीको सहायताले म बाँचेँ, सफल भएँ। तैपनि घर होला मिल्ला भन्दै म चाहिँ इमाडोलमा एउटा आफन्ती माइतीहरूलाई सबैलाई रिक्वेस्ट गरेर इमाडोलमा एउटा घर लिएँ। घर लिएर पनि उहाँ चाहिँ त्यो परस्त्रीसँग चाहिँ उहाँ लिभिङ टुगेदरमा बसेको कुरा थाहा पाएँ। तर पनि मैले चाल गरेन, किनकि श्रीमान अझै सुध्रिनु होला भन्ने लाग्यो। तर उहाँले त्यसपछिदेखि बाबु पेटमा भएदेखि चाहिँ मलाई खर्च वर्च पनि दिन छोड्नु भयो, दिनु भएन। अनि मलाई एकदमै गाह्रो हुन्थ्यो, छिमेकी दिदीबहिनीहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ यता घरमा आइसकेपछि घर पनि भएन हाम्रो, पैसा तिर्न नसकेपछि फेरि घर बेचिदिएर म रेन्टमा बसेँ। त्यो रेन्टमा बस्दा पनि उहाँ फेरि पनि मलाई गेटै फोरेर कुट्न आउनुभयो। मेरो शरीर पुरै निलगाउ मात्रै भयो। अनि मेरो मामाको छोरा मलाई हेल्प गर्न बस्थ्यो, सानो बच्चाहरू थियो, मैले उनले काम गर्न नसक्ने भावनाले तिन तिनवटा बच्चा थियो मेरो।
हजुर।
त्यसपछि मामाको छोरालाई पनि उहाँले कुट्नुभयो, फोन पनि फुटाइदिनु भयो, टिभी पनि फुटाइदिनु भयो, मेरो शरीर निलगाउ मात्रै भयो। पछि म पुलिस अफिस हेड अफिसमा गएर चाहिँ त्यहाँ मेरो कुरा राखेँ। उहाँले चाहिँ यति टर्चर दिनुहुन्थ्यो कि आफ्नो वर्दीबाट भिडियो कल गरेर डिभोर्स दिन्छस् कि तेरो बुढो अब तेरो बच्चाको बाउ कहिल्यै रहँदैन भनेर सुसाइड गर्नुहुन्थ्यो। बेसको आफ्नै कञ्चकमा चाल्नुहुन्थ्यो है, मलाई यति पीडा हुन्थ्यो। अनि त्यो कुरा मैले पुलिस हेड अफिसमा आइजी सचिवालयसम्म पनि ती प्रमाणहरू बोकेर गएँ, पनि केही भएन, घरै सिक्दा भन्ने भयो। तर मलाई एकपछि अर्को पीडा र यताको आर्थिक अभावले एकदमै थिच्यो, मलाई एकदमै गाह्रो भयो। म कराउन थालेँ, म चिच्याउन थालेँ, मैले सबैलाई हार गुहार माग्न थालेँ, तर मलाई चाहिँ मेन्टल भनियो।
सुभद्राजी नरुनुहोला, कृपया आफ्नो आफ्नो कुरा भन्नुहोस्।
अनि म चाहिँ तै पनि मेन्टलको ट्याग लागे पनि मेरो बच्चा छ, म मऱ्यो भने त मेरो बच्चाको लागि को हुन्छ र भनेर पनि अझै सङ्घर्ष गरेँ, अझै सङ्घर्ष गरेँ। र पनि उहाँ सुध्रिनु होला भन्दा उहाँले चाहिँ अति गर्नुभयो। अब सुसाइडै गर्छु भनेपछि मैले सोचेँ, हो उहाँ मेरो पवित्र प्रेम हो, उहाँ मेरो पहिलो प्रेम हो, मैले बाउ आमा त्यागेर उहाँलाई रोजेको मान्छे हो, ठिक छ, उसको चाहना नै त्यो अर्को महिला हो भने मैले यो हिम्मत जुटाउनै पर्छ, मैले पनि यो कुरा मान्नुपर्छ भन्ने मेरो मनमा आयो। अनि त्यसपछि मैले त्याग गरेँ त्यो सब कुरा जो कि मैले 15 वर्षसम्म गरेको थिएँ। मैले गाउँमा घर आफैले जग्गा किनेर आफैले जागिर खाएर घर बनाएँ, आफ्नै यही हातले त्यो घरहरू लिपेँ, आफ्नै यही हातले ती भाँडाहरू किने। तर मेरो बाउले दिएको बेड खाट त्यो घरमा अटायो, तर म त्यो घरमा अटाइन। मैले डिभोर्स गर्नु पर्यो। सरको भाइ भान्जी सरलाई सबैलाई मैले सहयोग गरेँ, तर त्यो घरमा सबै सक्षम भए, तर म त्यो घरबाट निकालिएँ।
उहाँको बुवा पनि कतै हिमाचलतिर हुनुहुन्थ्यो, मैले आफैले पैसा पठाएर घरमा बोलाएर एकदमै ड्रिङ्क्स गर्ने हुनुहुन्थ्यो। मैले चाहिँ आफैसँग राखेर आफ्नै बुवासरी माया गरेर सबै राम्रो बनाएँ। अहिले एकदमै राम्रो हुनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ, खुसी पनि लाग्छ मलाई।
सुभद्राजी, तपाईँको 2067 सालमा बिहे भयो, 3वटा सन्तानपछि अहिले दिनेश गुरुङसँग सम्बन्ध विच्छेद चाहिँ कहिले भएको? उनले धम्क्याएर तपाईँलाई सम्बन्ध विच्छेद गरेको भनिरहनु भएको छ। वर्दीमै पेस्तोल ताकेर।
अनि त्यो सम्बन्ध विच्छेदमा चाहिँ उहाँले पहिल्यै बिहे गरिसक्नु भएको थियो। अनि मैले चाहिँ बहुविवाहको प्रमाण जुटाउनलाई चाहिँ म सुत्केरी थिएँ, मैले सकेन, मैले हेल्प माग्दा कसैले गरेन, तैपनि डिभोर्स भयो। ठिक छ, खुसी नै भएँ, मैले खुसी साथ एक्सेप्ट गरेँ। अनि त्यसपछि हाम्रो सहमति अनुसार कसैले केही सम्पत्ति नलगेरै डिभोर्स भयो, आफ्नो नाममा भएको सम्पत्ति आफू आफूसँगै हुने गरी। अनि बच्चाको हकमा बाबाले हेर्ने भन्ने भयो, तर त्यो अहिलेसम्म बाबाले कार्यान्वयन गर्नु भएको छैन। महिनामा 35,000 खाना खर्चको लागि दिने भन्ने कुरा एक रुपियाँ पनि दिनुभएको छैन। हाम्रो डिभोर्स भएको करिब 1 वर्ष हुन थाल्यो, असोज 6 गते हो।
अनि अहिले तपाईँको दाहिने आँखामाथि कन्सर्टमा ठुलो चोटको हामी त्यो देखिरहेका छौँ।
अनि
त्यो चाहिँ कहिलेको घटना हो? यहाँमाथि दुर्व्यवहार भयो भन्ने कुरो छ, आक्रमण भयो, मरणासन्न हुने गरी कुटपिट गरिएको भन्ने कुरा छ। रगतपक्षे भएका तस्बिरहरू हामीले त्यसलाई श्यामश्वेत बनाएर दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, हामी उहाँको जस्तो खालको तस्बिर हामीलाई पठाउनु भएको थियो, रगत बगिरहेको त्यो रगत हामीले जस्ताको तस्तै देखाउन सकिरहेका छैनौँ, त्यसलाई श्यामश्वेतमा हामीले परिणत गरेका छौँ। यो घटना चाहिँ कहिलेको हो सुभद्राजी?
यो घटना अस्ति यही 30 गते शुक्रबार साँझ करिब 8 बजेतिरको हो।
श्रावण 30 गते।
हजुर,
अनि तपाईँको मुखमा गोली कोच्याएको अवस्था अथवा गोलीहरू छ, त्यो चाहिँ के हो?
त्यो श्रीमानज्यूले मैले उहाँलाई डिभोर्स दिइनँ भने उहाँले त्यति गोली खाएर मर्छु, तेरो बच्चाको बाउ सधैँ गुम्छ भनेर उहाँले आफ्नो शरीरमा राखेको हो।
भनेको तपाईँलाई
अनि मैले त्यस्तो गरेपछि मैले डिभोर्सको लागि म ओके भएँ। अनि त्यसपछि म अब के भनेर डिभोर्स गर्नु, मलाई त समाजले फेरि महिला नारीलाई नै दोष दिन्छ भन्ने सोचेपछि थोरै दुई चारवटा उहाँले चाहिँ यस्तो गर्नु भएको थियो है भनेर मेरो फेसबुक पेज मार्फत अवगत गराएँ, ताकि समाजलाई त थाहा होस् म त्यत्तिको डिभोर्स कसरी गर्नु भन्ने सोचेर त्यति मात्रै गरेको। त्यसपछि केही पनि भएन, उहाँले नै गर्नुभयो। अनि हाम्रो सहमति अनुसार डिभोर्स भयो। अदालती फैसला उहाँले कार्यान्वयन अहिलेसम्म गर्नु भएको छैन। बच्चाले फी माग्दा पनि यति झुक्नुपर्छ, बच्चा छोरी यति रुनुपर्छ, तिनी रेकर्डहरू अडियोहरू मसँग छन्, बच्चाको लागि यति गर्नुहुन्छ उहाँले। अनि अहिले अर्काको बच्चालाई मेरो कर्तव्य भन्नुहुन्छ, तर उहाँले आफ्नै बच्चा भुल्नुहुन्छ। तर म त आमा हौ, हामी कहिले भोकै पनि बस्छौँ, छोरी बाबालाई हामी भोकै पनि हुन्छौँ, तर मैले 3 बच्चालाई न्यानो साडी चाहिँ दिएको छु, यो कोठामा चाहिँ राखेको छु, त जसो तसो पालेको पनि छु अहिलेसम्म। यही पाल्ने क्रममा पनि उहाँले मलाई सुक्खसँग बस्न दिएन। आएर चाहिँ गलत नियतले मेरो चरित्रमाथि उहाँले खेलवाड गर्न खोज्नुभयो, अनेक थरी आरोप लाउनु भयो। मैले प्रतिकार गर्दा स्कुटरको चाबी हातमा राखेर योजनाबद्ध तरिकाले मलाई कुट्नुभयो, म मुर्छा परेँ। त्यसपछि मलाई चाहिँ बचाउनको लागि मेरो ठुलो छोरी बिचमा आइन्, उनको छातीमा पनि चोट छ, थोरै यति कोतरिएको छ। अनि उनले बाबा जानुहोस् भनेको भन्छन्, तर म अनकन्सियस थिएँ, मलाई थाहा छैन त्यो कुरा। अनि छोरीले भनेअनुसार पुलिस आएर अनि छिमेकीहरू आएर मलाई हस्पिटल पुर्याउनु भएछ। हस्पिटलमा पनि म अर्ध बेहोसीमै बोलिरहेको छु। मैले के बयान दिएँ त्यसो म अर्ध बेहोसीबाट हो। म शनिबार बिहान बिउजँदा चाहिँ होसमा थिएँ। त्यसपछि भाइहरूले भन्दा चाहिँ मैले थाहा पाएँ। अनि त्यसपछि लगत्तै म चाहिँ पुलिस एउटा जाहेरी लिएर प्रहरी परिसर, ललितपुर जिल्ला प्रहरी परिसर जाउलाखेल गएँ।
तपाईँ
त्यहाँ जाँदाखेरि बच्चालाई बुझ्नुपर्छ भन्नुभयो। बच्चाले महिला सेलको इन्सपेक्टरले पनि बच्चालाई बुझ्नुभयो, डिएसपी नरहरि आचार्य हो कि रेग्मी हो उहाँ सरले पनि बुझ्नुभयो, त्यसपछि एसपी साहबले पनि बुझ्नुभयो, तर पनि अझै निको आएन, मसँगबाट नि बुझ्नुभयो। अनि त्यसपछि भन्नुभयो कि कार्यालय प्रमुख हुनुहुन्न, भोलि तपाईँलाई बुझेर फेरि के गर्ने भनेर हामी डिसिजन गर्छौँ भनेर पठाइदिनु भयो। अब मैले के बाँच्नै नपाउनु, मैले बच्चालाई त उनीहरूले व्यवस्थापन गरेनन्, म के खानै नपाउनु। यो एउटी नारीको चरित्र हुँदैन। हो, मैले मेरो सबै करियर त्यागेर मेरो बच्चालाई चाहिँ हेरेर म बाँचेको छु। न मेरो थर छ, माइतीले भन्छ बिहा गरेर गएकी हो, घरकोले भन्छ डिभोर्स भएकी हो, समाजले भन्छ यो अगतिले हो, तर मेरो तीन बच्चाले भन्छ यो मेरी मम्मी हो। त्यही बच्चाको आधारले म बाँचेको छु। नत्र मलाई बाँच्न पनि मन छैन। अहिले चाहिँ यति पीडामा छु कि म के गरौँ, मर्न पनि सक्दिनँ, बाँच्नलाई पनि केही आधार छैन। हो मेरो बच्चा इन्सपेक्टरको बच्चा हो, तर यहाँ भोकै हुन्छ, दाल र भात दिन पनि भोकै हुन्छ। तर मान्छेले बाहिरको मेरो हाँसो देख्छ, तर यो खुसी उनीहरूलाई कति सङ्घर्ष गरेको छ भनेर देखेन। श्रीमानजीले पनि अनेक थरी दिवसपछि यतिचोटि आउनुभयो कि है, धेरैचोटि मलाई चाहिँ धेरै कोसिस गर्नुभयो फसाउने कसरी यसलाई सकाउने, बच्चा चाहिँ आमाको संरक्षणमा रहने भनेर कागज भए तापनि बच्चालाई चाहिँ तेरी मम्मी यस्ती उस्ती भनेर यति अस्ति छोरी रुवाउँदै पठाइस्यो। ठुली छोरीलाई बोयफ्रेन्डसँग हिँड्यो तेरो मम्मी यस्तो उस्तो भनेर बच्चालाई डर के छ भने बाबाले बिहे गर्यो अर्को, मम्मी पनि गर्यो, हामी कहाँ जाने, डर छ बच्चालाई, तर मेरो बच्चालाई त्यस्तो भनेर पठाइदिनु भयो उहाँले। अनि मैले भन्दै गर्दा भन्नुहुन्छ उहाँले यो मेन्टल छ, यसलाई कोहीले उपचार गर भनेर अस्ति पनि सोसियल मिडियामा राख्नु भएको थियो। तर त्यो बच्चाको हितको निम्ति शिक्षाको चित्कारलाई एउटा मेन्टल भनिन्छ आमालाई।
सुभद्राजी, अब तपाईँमाथि आफ्नो पूर्व पतिले गरेको यो आक्रमण, यो दुर्व्यवहार र यसको विरुद्धमा तपाईँ जिल्ला प्रहरी परिसर जाउलाखेलमा जाहेरी लिएर जाँदै गर्दा प्रहरीले के जाहेरी लिने कुरा गरेको छ अथवा इन्कार गरेको अवस्था हो?
मलाई आज चाहिँ छोरीलाई बोलाउनु पर्छ, त्यो घटनामा संलग्न छोरी भएको कारणले भन्नुभयो। छोरीलाई पनि मैले स्कुलबाट बोलाएँ, ल्याएँ। अनि महिला सेलको इन्सपेक्टर साहबले पनि उहाँको बयान, छोरीको बयान लिनुभयो, डिएसपी साहबले पनि बयान लिनुभयो, एसपी साहबले पनि लिनुभयो। अनि डिएसपी साहबले के भन्नुभयो भने दिनेश गुरुङले भनेको कुरा अर्कै छ, तपाईँले भनेको कुरा अर्कै छ, म्याच भएन, यसरी चाहिँ कसरी मुद्दा लिनु भन्नुभयो। अनि त्यस पछाडि एसपी साहबले चाहिँ के भन्नुभयो भने प्रमुखज्यू नआएर यो कुराको डिसिजन गर्न सकिँदैन, भोलि प्रमुखज्यू आउनुहुन्छ, छोरी नल्याउनु होला, तपाईँ मात्रै आउनुहोस् र तपाईँलाई चाहिँ अनुसन्धान गरेर मात्रै यो जाहेरी लिम्ला, लिने नलिने विषयमा डिसिजन दिम्ला भनेर भन्नुभयो। अनि उहाँहरूले यही छुट दिएर मलाई एकपछि थप पीडामाथि पीडा, अत्याचारमाथि अत्याचार भइरहेको।
अब तपाईँ भोलि फेरि जानुहुन्छ जिल्ला प्रहरी परिसर जाउलाखेल?
11 बजीतिर बोलाउनु भएको छ। म दर्ता त गराउनलाई जानै पर्यो नि, किनकि म त पीडा अन्यायमा परेको छु, मेरो शरीर फुटेको छ।
तपाईँले कुनै कानुन व्यवसायीको सहयोग लिनुभएको छ सुभद्राजी?
कानुन व्यवसाय लिनलाई मसँग पैसा छैन।
एकैछिन है सुभद्राजी, म तपाईँलाई रोक्छु। तपाईँलाई सहयोग गर्नका निमित्त विशेष गरी महिला हिंसा र प्रहरीहरूले गर्ने गरेको ज्यादती, वर्दीको धाक धम्कीमा गर्ने गरेको ज्यादती, हिरासतभित्रका घटना र नजिकबाट हेरिरहनु भएको र प्रहरीभित्र भएका नकारात्मक विशेष गरी त्यस्ता खालका कामहरूलाई चाहिँ बढी नजिकबाट हेरिरहनु भएको एकजना अधिवक्तासँग हामी कुराकानी गर्छौँ र सुभद्रा दाहाललाई सहयोग गर्नका निमित्त पनि उहाँले विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्न सक्नुहुन्छ। त्यसका निमित्त अधिवक्ता बद्री भुसालसँग हामी कुराकानी गर्छौँ। सुभद्राजी, तपाईँ एकछिन कुर्न सक्नुहुन्छ, एकछिन सुन्नुहोला। तपाईँलाई न्याय दिने पहल सुरु भएको छ। तपाईँलाई परेको अन्याय कानुनी कोणबाट, कानुनी ढङ्गबाट सम्बोधन गर्नका निमित्त हामी तपाईँलाई निःशुल्क रूपमा कानुन व्यवसाय उपलब्ध गराएर तपाईँलाई सहयोग गर्नेछौँ र जिल्ला प्रहरी परिसर जाउलाखेलसँग पनि सम्पर्क गरौँ। किन जाहेरी लिन नमानेको रहेछ? हुन त उहाँले जाहेरी नलिने भनेर इन्कार गरेको अवस्था त होइन रहेछ, तथापि यसो गर्न पनि पाइँदैन। कानुनले कुनै पनि व्यक्तिले एफआइआर फर्स्ट इन्फर्मेसन रिपोर्ट लिएर गइसकेपछि त्यो जाहेरी लिन्न भन्ने अधिकार नेपाल प्रहरीलाई छैन। विश्वका कुनै प्रहरीलाई हुँदैन, नेपाल प्रहरीलाई पनि छैन। त्यसकारण नेपाल प्रहरीले यसरी जाहेरी लिएर गइसकेपछि ठाडो जाहेरी बुझ्ने, त्यसको बारेमा अनुसन्धान सुरु गर्ने, सम्बन्धित व्यक्तिलाई बोलाउने अथवा सम्बन्धित व्यक्तिलाई पक्राउ गर्नु आवश्यक छ भने मुद्दाको ढाँचाबाट गएर अदालतबाट पक्राउ पुर्जी ल्याएर पक्राउ गर्नुपर्ने त्यो बाध्यात्मक दायित्व नेपाल प्रहरी हो। त्यसो नगर्न र नेपाल प्रहरीले त्यसो नगर्न पाउँदैन, उसको कानुनी दायित्व हो, कानुनी त्यो जवाफदेहिता हो, त्योबाट ऊ टाढा भाग्न पाउँदैन। हामी अधिवक्ता बद्री भूषालसँग कुराकानी गर्छौँ। सुभद्रा दाहाललाई अहिले नै उहाँलाई कानुनी सहायता दिनका निमित्त, उहाँलाई सहयोग गर्नका निमित्त हामी उहाँको समस्या समाधान गर्छौँ। सुभद्राजी,
हजुर,
पछिल्लो समय चाहिँ तपाईँमाथि भएको दुर्व्यवहार यो नितान्त आक्रमण हो अथवा कस्तो खालको के प्रयोजनको लागि आउनुभयो, तपाईँमाथि के भयो, त्यसको बारेमा चाहिँ अलिक स्पष्ट बनाइदिनुहोस् न यो बात।
आजभन्दा यो घटना हुनुभन्दा केही दिन पहिले पनि उहाँ आउनुभयो, तरकारी बोकेको न्युमा कुहिएको तरकारी लिएर आउनुभयो, बच्चा बच्ची कोही नहुँदै।
हजुर।
त्यसपछि बच्चा छैन तपाईँ जानुहोस् भने मैले पठाएँ, घरमा बस्न दिएन। त्यसपछि फेरि अस्ति चाहिँ छोरी, दुईटा छोरीलाई हस्पिटल लाने भनेर, पुलिस हस्पिटल लाने भनेर, अब म त दिवसपछि पुलिस हस्पिटलमा मेरो त अधिकार भएन नि त, अनि उहाँले चाहिँ लाने भनेर बोलाउनु भयो, मैले पठाइदिएँ। अनि त्यस पछाडि छोरी, ठुली छोरी आइन्, सानी छोरी बाबासँग बस्न मन गरिन्, बाबासँगै अफिसमा बसिन् भनेर भन्दै थिइन्, अब कहाँ बसिन् मलाई थाहा भएन। अनि त्यसपछि नेक्स्ट डे चाहिँ बच्चालाई चाहिँ त्यो शुक्रबारको दिन बिहानै स्कुल पुर्याउने भन्ने थियो। त्यस पछाडि अब उहाँले पुर्याउन सक्नु भएन, अनि साँझ चाहिँ बच्चा पुर्याउँछु भनेर छोरीसँग फोन भएछ, छोरी क्रिस्टिनासँग। त्यस पछाडि बच्चा पुर्याउने न्युमा आउनु भएछ। म चाहिँ यहीँ बसिरहेको थिएँ, मेरो आफ्नो बेडरुम र लिभिङ रुम एउटै ठाउँमा छ, मैले दुईवटा कोठा लिएर बसिरहेको छु। अनि सरी एकैछिन, अनि उहाँ आएपछि यहाँनिर बस्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने, मलाई चाहिँ छोरीलाई रुवाएको कुरा मलाई याद थियो, मैले भने तपाईँले छोरीलाई के गर्नुभएको यस्तो, उसै त अस्ति छोरीको रिजल्ट बिग्रेको छ, छोरी टिनेज अवस्थामा गएकी छिन्, यस्तो के भनेको हजुरले? मैले चाहिँ आजसम्म मैले आमा हौ, तिन आमा तिन बच्चालाई साक्षी राखेर भन्छु, मैले गलत काम कहिल्यै गरेको छैन र बच्चाको भविष्यको लागि पनि म गलत गर्दैन। आफ्नो तिन बच्चाको आमालाई इज्जत गर्नुहोस् र तपाईँको तिनवटा बच्चा पनि इज्जत हुन्छ, अनि बेइज्जती आमाले हुर्काएको बच्चाको कसरी इज्जत हुन सक्छ भनेर भनेको थिएँ। त्यसपछि कसले भन्यो यस्तो कुरा भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई कोही मान्छेले भनेको थियो भनेर भन्थ्यो कि हजुरले आफै भन्थ्यो कि मेरो चरित्रमा चाहिँ औँला उठाउने काम किन गर्छ्यो भनेपछि उहाँले सरी सरी भन्दै मलाई चाहिँ सुमसुमाउन आइस्यो, सुमसुमाउँदै अनि त्यसपछि मेरो संवेदनशील अङ्गमा टच गरिस्यो। अब योभन्दा मैले यो यहाँ चाहिँ भनेन। त्यसपछि त्यो चाहिँ उहाँले त्यो गरेपछि मैले प्रतिकार गरेँ कि मैले, किनकि उहाँ त अर्काको श्रीमान हो नि त, हिजो होला मेरो श्रीमान, तर मेरो त उहाँसँग सम्बन्ध विच्छेद भइसकेपछि मैले मेरो अस्मिता त जोगाउन सक्नुपर्छ।
हजुर, भनेको तपाईँमाथि पूर्वपति अथवा सम्बन्ध विच्छेद भइसकेको व्यक्तिले यौन दुर्व्यवहार गर्यो भन्ने तपाईँको कुरा हो र त्यही अनुसार अब तपाईँ जाहेरी लिएर जानुहुन्छ र तपाईँको अन्तिम सुभद्राजी, तपाईँले अब अहिले न्याय खोजिरहनु भएको छ होइन त?
हो
भनेको कानुनी, हजुर कानुनी,
जाहेरी रेडी छ मेरो, तर दर्ता भएको छैन, हिजै गएको म चाहिँ।
ल हुन्छ हुन्छ, हामी यो तपाईँले तयार पारेर राख्नुभएको जाहेरी र तपाईँले जुन कानुनी प्रक्रियाबाट जान चाहिरहनु भएको छ यसका निमित्त सहयोग गर्नका निमित्त हामी अधिवक्ता बद्री भूषालसँग कुराकानी गर्छौँ। अहिलेलाई भने सुभद्राजी यहाँलाई धेरै धेरै धन्यवाद। पछि पनि यो विषय हामी त्यसै छाड्ने छैनौँ, तपाईँले न्याय नपाउन्जेलसम्म तपाईँको पक्षमा हामी निरन्तर लाग्नेछौँ र तपाईँलाई न्यायको प्रक्रियामा गइसकेपछि अन्ततः अदालतले फैसला गर्ने हो, हामी फैसला गर्ने कोही व्यक्ति होइनन्, हामी त केवल पहल मात्र गर्छौँ। तपाईँलाई न्यायका निमित्त, न्याय दिनका निमित्त हामी पहल गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता भयो। सुभद्राजी अहिलेलाई धन्यवाद छ, पछि पनि हामी कुराकानी गर्छौँ र टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँका विषयमा के गर्न सक्छौँ अधिवक्ता बद्री भूषालसँग केही समयपछि हामी कुराकानी गर्छौँ। हस्
हस्, धन्यवाद।
हस्, नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 3 की सुभद्रा दाहाल आफ्नो पूर्वपति इन्सपेक्टर दिनेश गुरुङ, जो रुकुम पश्चिम बाफीकोट गाउँपालिका 1 नम्बरको ठेगाना र अहिले 2 नम्बरमा घर छ उहाँको, अहिले नक्सालको प्रहरी हेडक्वार्टरमा कार्यरत हुनुहुन्छ इन्सपेक्टर दिनेश गुरुङ। उहाँको पूर्वपति सम्बन्ध विच्छेद भइसकेको पतिले गरेको दुर्व्यवहार र आक्रमण र त्यस पछाडि उहाँले जुन कानुनी प्रक्रिया सुरु गर्नु खोज्नुभएको छ, जारी दिन खोज्नुभएको छ, न्याय खोज्नुभएको छ, यसका निमित्त अधिवक्ता बद्री भूषालसँग हामी कुराकानी गर्छौँ र यस्तै खालको हिंसाका घटनाहरू अन्य पनि छन्, न्यायको पहलका निमित्त जोडिएर आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। केही समय अगाडिको श्रृङ्खलामा रुकुम पश्चिम बाफीकोट गाउँपालिका घर भएकी सुभद्रा दाहालले, जो अहिले ललितपुरको इमाडोलमा बस्दै आउनुभएको छ, सुभद्रा दाहालले आफ्नो पूर्वपति, सम्बन्ध विच्छेद भइसकेको पूर्वपति प्रहरी अधिकृत दिनेश गुरुङ, जो रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 1 ठेगाना र अहिले वडा नम्बर 2 मा घर छ उनको, र अहिले नक्साल प्रहरी हेडक्वार्टरमा कार्यरत इन्सपेक्टर दिनेश गुरुङले आफूमाथि गरेको दुर्व्यवहार, आक्रमण र मरणासन्न हुने गरी कुटपिट र आफ्ना बाल बच्चालाई दिएको यातनाको श्रृङ्खलाको बारेमा आफ्ना कुराहरू राख्नुभएको थियो र उनले जुन खालको न्यायिक प्रक्रियाका निमित्त अपिल गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यस पहलमा सहयोग गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिवक्ता बद्री भूषाल।
भूषालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद सुशीलजी। यहाँलाई
भर्खरै हामीसँग रुकुमको पश्चिम बाफीकोट गाउँपालिकाका सुभद्रा दाहालले उनका पूर्व पति, सम्बन्ध विच्छेद भइसकेका पति इन्सपेक्टर दिनेश गुरुङ, जो चाहिँ अहिले प्रहरी मुख्यालयमा जागिरे हुनुहुन्छ, उनले दिएको यातनाको श्रृङ्खला, उनले बालबच्चालाई दिएको यातनाको श्रृङ्खला, आक्रमण र त्यस पछाडि प्रहरी कार्यालयमा जाहेरी लिएर गइसकेपछि प्रहरीले जाहेरी नलिएको र न्यायका निमित्त हामीलाई पहल गर्नुभएको थियो। यस विषयमा कानुनी कोणबाट सुभद्रा दाहाललाई सहयोग गर्न अथवा उहाँ जस्तै पीडा बोकेर बाँचिरहेका व्यक्तिहरूलाई सहयोग गर्नका निमित्त के गर्न सकिन्छ भूषालजी?
धेरै धन्यवाद सुशीलजी। यहाँको जुन पहल छ एउटा न्यायको लागि, असक्षम व्यक्तिको जसलाई न्यायसम्म पहुँच छैन ती व्यक्तिको तर्फबाट यहाँले जसरी आवाज उठाइराख्नु भएको छ र न्यायको चाहिँ पहुँचको लागि यहाँले जुन पहल गर्नुभएको छ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेषतः मैले सुभद्राजीको केही विषयहरू सुने र यहाँकै टेलिभिजनबाट चाहिँ प्रसारण भएको फोटो भिडियोहरू पनि मैले चाहिँ हेर्ने मौका पाएँ र उहाँको चाहिँ जे तथ्यहरू उहाँले बताइराख्नु भएको छ त्यो सरसर्ती हेर्दाखेरि उहाँ अहिले सम्बन्ध विच्छेद गरेर करिब एक वर्ष पहिलादेखि उहाँसँग खास औपचारिक सम्बन्धमा हुनुहुँदैन। त्यसको बावजुद पनि चाहिँ के छ भने एउटा राज्यको जिम्मेवार पदमा ओहदामा रहेको दिनेश गुरुङ एउटा इन्सपेक्टरले चाहिँ आफ्नो पूर्व पत्नीलाई अहिले पनि उहाँले पटक पटक विभिन्न तरिकाले चाहिँ उहाँलाई यातना दिने, शारीरिक मानसिक यातना दिने। अहिले यहाँले उहाँले नै बताएअनुसार अस्ति शुक्रबार जुन घटना घट्यो सुभद्राजीमाथि, त्यो घटना हेर्दा चाहिँ वास्तवमा यो सामान्य अवस्था, सामान्य घटना चाहिँ होइन। दिनेश गुरुङ जो प्रहरी कर्मचारी हुनुहुन्छ, एउटा उपल्लो दर्जाको प्रहरी कर्मचारी हुनुहुन्छ, उहाँले आफ्नो पूर्व पत्नीमाथि, आफ्नो बच्चा बच्चीहरूमाथि यो खालको चाहिँ जुन काम गर्नुभएको छ त्यो काम चाहिँ उहाँलाई कानुन विपरीत काम छ। उहाँले गरेको कामहरू चाहिँ वास्तवमा एक किसिमले हेर्ने हो भने, एउटा नजरले हेर्ने हो भने जुन फौजदारी अभियोग चाहिने कामहरू, फौजदारी अपराधको कामहरू उहाँले गर्नुभएको देखिन्छ सरसर्ती हेर्दाखेरि। जुन निधारमा चोट लागेको छ, कुनै खालको हतियारले प्रयोग गरेको जस्तो उहाँको चोट देखिन्छ, डाक्टरले त्यो चोटमा चाहिँ टाँका लगाए जस्तो देखिन्छ, उहाँ रगत पक्ष भएर चाहिँ त्यसरी हस्पिटलमा गएको परिस्थिति चाहिँ हामीले देख्न पायौँ। त्यति मात्रै होइन कि उहाँ दुईजनाबाट जन्मेका ती नाबालक बच्चा बच्चीहरूको पनि क्रन्दनहरू चाहिँ यो सन्तोष दिनेश गुरुङ उहाँको इन्सपेक्टर साहबदेखि नै ती बच्चा बच्ची पनि उहाँ हिंसामा परेको अवस्था छ। त्यसो भएको कारणले के छ भने सुभद्राजी जुन जिल्ला प्रहरी परिसर ललितपुरमा न्यायको लागि त्यहाँ पुग्नुभएको छ, यतिकै यो उदाहरण एउटा उदाहरण चाहिँ पनि हो। यो घटना प्रतिनिधि घटना पनि देखिन्छ कि एकजना इन्सपेक्टर विरुद्ध चाहिँ आफ्नो पति विरुद्ध, पत्नी चाहिँ उहाँको आक्रमणको शिकार भएर घाइते भएर अस्पतालबाट उपचारपछि चाहिँ न्यायको लागि जिल्ला प्रहरीसम्म आइपुग्दाखेरि पनि वास्तवमा न्याय पाउन चाहिँ कति गाह्रो छ भन्ने कुरा चाहिँ एउटा प्रतिनिधि घटना पनि यो हो। त्यसो भएको कारणले वास्तवमा जुन अपराध घटना घटेको छ त्यसमा चाहिँ प्रहरीले तत्काल त्यो घटनामा चाहिँ यी दिनेश गुरुङलाई, पूर्व पति दिनेश गुरुङलाई चाहिँ उहाँलाई नियन्त्रणमा लिएर उहाँको घटना के हो भन्ने विषयमा चाहिँ तत्काल अनुसन्धान गर्नु चाहिँ जरुरी छ। उहाँलाई नियन्त्रणमा लिएर उहाँलाई सम्पर्कमा बोलाएर एउटा विभागभित्र त्योमाथि पनि प्रहरी प्रधान कार्यालयमै कार्यरत प्रहरी कर्मचारी बोलाएर
बद्रीजी, सुभद्रा दाहाललाई प्रहरीले के जवाब दिएको छ भने दिनेश गुरुङको कुरो यस्तो छैन, तपाईँको कुरो अर्कै छ, फरक फरक कुरो आयो, अब कसरी जाहेरी लिने भन्ने अभिव्यक्ति छ। यो अभिव्यक्ति आफैमा हास्यास्पद छ, किनभने चोरले म चोर त भन्दैन, उसले यदि गल्ती नै गरेको रहेछ भने त गल्ती गरे त भन्दैन। भनेपछि प्रहरीले जुन खालको रवैया देखाएको छ, यदि कुन तहको कस्तो खालको प्रहरीले यो कुरा भने हो, यो आफैमा हास्यास्पद, गैर जिम्मेवार, जवाबहीनताको पराकाष्ठ हो प्रहरीको। यस्ता खालको अधिकृतहरू जावलाखेलमा प्रहरी परिसरमा छन् होला हामीलाई भन्ने हामीलाई लाग्दैन। त्यहाँको प्रमुख आएपछि भोलि 11 बजी जाहेरी बारेमा हामी बुझ्छौँ अनि लिने नलिने के गर्छौँ तय गर्छौँ भनेर भनेको भन्ने कुरा छ। सुभद्रा दाहालले कुनै कानुन व्यवसायीको सहयोग लिन सकिरहनु भएको छैन आर्थिक अभावका कारणले। बद्रीजी, तपाईँ र तपाईँको टिमले सुभद्रा दाहाललाई कानुनी सहयोग गर्नका निमित्त, त्यो पनि निःशुल्क रूपमा कानुनी सहयोग गर्नका निमित्त के गर्न सक्नुहुन्छ?
निश्चय त्यहाँ जिल्ला प्रहरी परिसरमा एउटा जिम्मेवार एसएसपी साहब त्यहाँ हुनुहुन्छ, जो प्रहरी अधिकृतको नाम लिनुभयो न असाध्यै जिम्मेवार व्यक्ति हुनुहुन्छ। यतिकै पनि यो प्रहरी विभागको सिङ्गो नेपाल प्रहरीको चाहिँ एउटा साखसँग जोडिएको विषय हो। नेपाल प्रहरीले आफूभित्र रहेका कर्मचारीले गरेका यस्ता खालका अपराधिक घटनालाई कसरी सम्बोधन गर्छ, प्रहरीले एक्सक्युज दिँदैन भन्ने कुराको एउटा चाहिँ यो एउटा प्रतिनिधि घटना हो। त्यसो भएको कारणले सुभद्राजी चाहिँ जुन न्याय उहाँले मागिराख्नु भएको छ नेपाल प्रहरीसँग, त्यसको लागि पहल गरिदिनुको लागि नेपाल सुभद्राजीको तर्फबाट उहाँलाई निःशुल्क पूर्ण रूपमा निःशुल्क कुनै पैसा खर्च नलाग्ने गरी उहाँको न्यायको पहलको लागि चाहिँ मैले सहयोग गर्ने, मेरो टिमले सहयोग गर्ने, यहाँ समक्ष आम नेपाली जनता मैले टेलिभिजन हेरेर बसिराख्नु भएको छ, उहाँको अगाडि चाहिँ सुभद्राजीलाई को न्यायको लागि हामीले निःशुल्क रूपमा पहल गर्ने चाहिँ यहाँसँग सार्वजनिक रूपमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। प्रहरीले चाहिँ यो अनुसन्धान यति ढिलो गर्नु, उहाँमाथि आपराधिक घटनै घटेको छ, उहाँमाथि आक्रमण भएको छ, उहाँको ज्यान जान पनि सक्थ्यो, एउटा टाउको जस्तो ठाउँमा आक्रमण गरेर उहाँको चाहिँ टाँका लगाएको अवस्था छ। मलाई लाग्छ त्यहाँ प्रहरीले केही थप चाहिँ बुझ्दै पनि होला। यो घटना भोलिभन्दा अगाडि चाहिँ सकी पनि जाने छैन। भोलि नै यसको एउटा प्रारम्भिक अनुसन्धान गरेर सम्बन्धित व्यक्तिलाई कानुन बमोजिम चाहिँ अनुसन्धान नियन्त्रणमा लिन पर्ने हो वा अरू कुनै कानुनी कारवाहीहरू गर्नुपर्ने हो, त्यो प्रहरीले चाहिँ एउटा परिणाम भोलि नै सुभद्राजीलाई न्यायको एउटा अनुभूति गराउनेछ। त्यो काममा चाहिँ म सुभद्राजी भोलिदेखि नै जोडिएर चाहिँ उहाँको न्यायको लागि चाहिँ म पहल गर्नेछु।
अब भोलि 11 बजे सुभद्राजी एक्लै जानुहुन्छ प्रहरी परिसर, यसमा तपाईँहरूको साथ सहयोग हुन सक्छ? भौतिक रूपमै तपाईँहरू पनि उपस्थित भएर सुभद्राजीसँग त्यहाँ जाहेरी लिएर जान सक्ने परिस्थिति हुन सक्छ बद्रीजी?
निश्चय नै सुशीलजी, अब हामीले पहल गर्नेले सुरुमै जारी जुन दर्ता भइराखेको छैन भन्ने छ, अथवा चाहिँ जो दिनेशजी हुनुहुन्छ उहाँलाई त्यहाँको प्रहरीले चाहिँ अनुसन्धानको लागि ल्याइसकेको बोलाइसकेको छैन भन्ने कुरा सुन्नमा आएको छ। त्यो आधारमा त्यो कामको लागि चाहिँ भोलिदेखि नै सुभद्राजीलाई 11 बजेदेखि नै उहाँलाई आवश्यक सहयोग गर्ने चाहिँ यहाँ समक्ष मैले प्रतिबद्धता व्यक्त गर्दैछु। सकिन्छ।
सुभद्राजीको नम्बर म अहिले नै तपाईँलाई तपाईँको वाट्सएपमा म्यासेज गरिदिन्छु बद्रीजी, तपाईँले भोलि सम्पर्क गरेर उहाँलाई परेको समस्यालाई कानुनी ढङ्गबाट समाधान गर्नका निमित्त सहयोग गर्नुहोला। मैले अहिले नै तपाईँलाई तपाईँको वाट्सएपमा उहाँको नम्बर गरिदिएको छु, मेसेज गरिदिएको छु र उहाँसँग जोडिएर कृपया उहाँलाई प्रस्थान बिन्दुबाटै कानुनी प्रक्रियाको न्यायको ढोका ढकढकाउने प्रस्थान बिन्दुबाटै कुनै कसैले हतोत्साहित नगर्ने किसिमबाट, कसैले उहाँमाथि अझै अत्याचार गर्न नपाउने किसिमबाट उहाँलाई सम्मानपूर्वक मर्यादापूर्वक उहाँले कानुनी उपचार खोज्न पाउने जनताको नैसर्गिक अधिकार छ, त्यसको उपयोग गर्ने वातावरण कृपया यहाँहरूले र यहाँको समूहले मिलाओस् र तपाईँले पूर्ण रूपमा निःशुल्क र भोलिदेखि नै हामी जारी लिएरै जान्छौँ भन्नुभएको छ। हामी यो घटनालाई एक एक गरेर कुन पक्षले के गरिरहेको छ, न्यायको प्रक्रियामा कसले चाहिँ दखल पुर्याइरहेको छ, कसले अवरोध गरिरहेको छ, नजिकबाट निगरानी गर्छौँ, खबरदारी गर्छौँ यो विषयलाई। सुभद्रा दाहाललाई न्याय दिनका निमित्त जो जतिसुकै शक्ति पदमा बसेको होस्, जतिसुकै पैसा र पहुँच बोकेको होस्, कसैमाथि यस्ता खालका अन्याय अत्याचार गर्नेलाई हामी त्यसै छाड्ने छैनौँ। कानुनी प्रक्रियाबाट यसलाई टुङ्गोमा पुर्याउनका निमित्त सुभद्रा दाहाल र सुभद्रा दाहाल जस्ता व्यक्ति र महिला नारीहरूलाई परेको अन्यायका विरुद्ध हामी सतीसाल जस्तै उभिनेछौँ, निरन्तर लागिरहनेछौँ। बद्रीजी, यहाँमा यो प्रक्रियामा, यो पहलमा यहाँहरूको साथ समर्थन हुनेछ भन्ने हाम्रो अपेक्षा छ। थप केही बाँकी छ यहाँलाई यहाँसँग?
मेरो खास त्यस्तो केही छैन, मैले नम्बर पाएँ, यहाँले पठाउनु भयो। मैले सुभद्राजीलाई भोलि बिहान चाहिँ उज्यालो भएपछि म सम्पर्क गर्नेछु। उहाँसँग समय चाहिँ कुन समयमा गर्न सकिने हो, सम्बन्धित प्रहरी अधिकारीसँग म सम्पर्कमा रहने कुरा, उहाँले के काम गर्दै हुनुहुन्छ भन्ने कुरा बिहान कार्यालय जानुभन्दा अगाडि अपडेट लिएर सुभद्राजीलाई जहाँ जुन अवस्थामा म आवश्यक पर्छ त्यही अवस्थामा उहाँलाई सहयोग गर्न, निःशुल्क रूपमा सहयोग गर्ने फेरि पुनः प्रतिबद्धता व्यक्त गर्छु।
हस्, हुन्छ हुन्छ अधिवक्ताजी, हुन्छ, हस्, धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अधिवक्ता बद्री भूषाल, रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 3, अहिले ललितपुरको इमाडोलमा बस्दै आउनुभएका सुभद्रा दाहालमाथि उनका पूर्वपति, सम्बन्ध विच्छेद भइसकेका पति इन्सपेक्टर दिनेश गुरुङ, जो रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 1 उनको ठेगाना हो, आधिकारिक ठेगाना, र अहिले वडा नम्बर 2 मा सुभद्रा दाहालले निर्माण गरेकै घरमा बसिरहेका छन् भनेर उहाँले भन्नुभएको छ। र अहिले प्रहरी प्रधान कार्यालय नक्साल हेडक्वार्टरमा कार्यरत हुनुहुन्छ इन्सपेक्टर दिनेश गुरुङ र उनी विरुद्ध लिएर गएको जाहेरी सुभद्रा दाहालले भर्खरै हामीलाई प्रत्यक्ष जोडिएर उनीमाथि गरेको यातनाका श्रृङ्खलाहरू हामीलाई बताउनु भएको छ। पटक पटक मार्ने प्रयत्न गरेको र पिसाब समेत खुवाएको भन्ने खालको दर्दनाक उहाँले त्यो कुरा बताउनु भएको छ। र यो जाहेरी लिएर जाँदै गर्दा कानुनी प्रक्रिया सुरु गर्दै गर्दा जिल्ला प्रहरी परिसर जाउलाखेलले जाहेरी नबुझेको र भोलि 11 बजे बोलाएको भन्ने छ। भोलि 11 बजे अधिवक्ता बद्री भूषाल सहितको समूह र सुभद्रा दाहालले जाहेरी लिएर जानुहुनेछ। प्रहरीले यो जाहेरी लिन्छ लिँदैन, कुन प्रक्रियाबाट कानुनी प्रक्रिया अगाडि जान्छ, हामी एक एक निगरानी गर्छौँ, खबरदारी गर्छौँ र सुभद्रा दाहाललाई न्याय दिनका निमित्त निरन्तर पहल सुरु भएको छ। दर्शकवृन्द, त्यसै गरी।